नमस्ते, कुसु साङ्पो। आज चाहिँ चक्राको बारेमा नि त नि। हामीले हाम्रो जिउ मैला हुँदाखेरि हामीले सावर टेक गर्छौँ नि त नि। किन? Because Savar take गर्दाखेरि हामीलाई फ्रेस फिल हुन्छ, हल्का फिल हुन्छ नि त, होइन? एन्ड चक्रा क्लिन्जिङ पनि त्यस्तै हो, तर चक्रा क्लिन्जिङ चाहिँ भित्रबाट इमोसनली गर्छ भनौँ न नि। We wash our body every day, not because we are dirty, but because हाम्रो जिउमा डस्ट, त्यो हेभिनेस, टायर्डनेसहरू हुन्छ नि त, होइन? अनि त्यो अब वास गर्नुको लागि त सावर टेक गर्नु पऱ्यो नि त। सावर टेक गर्दा हामीलाई फ्रेस फिल हुन्छ। कति टेन्सन छ भने पनि एकछिनको लागि भए पनि त्यो टेन्सनहरूबाट रिलिज हुन्छ नि त, because fresh feel हुन्छ। चक्रा क्लिन्जिङले पनि त्यही काम गर्छ, तर भित्रबाट। It's simply a place in the body where emotions collects भन्यो भने when you cry, chest feel heavy, so यहाँ हुन्छ नि त, होइन? अनि कहिले कसैलाई के भन्नु मन लाग्छ, भन्नु सक्नु हुँदैन, यहाँ हुन्छ नि त, होइन? अनि हो, यो चाहिँ चक्रा रेस्पोन्डिङ भन्छ। तपाईँलाई थाहा छ, हामीले इमोसन्सहरू फुल्ली हाम्रो जिउबाट रिलिज गरेको हुँदैन, because we tend to say we are strong, I'm not going to cry, I can make it भन्छ नि त। So we move fast, हामीले अगाडि छिटो बढ्छौँ। त्यो हर्टहरूलाई हामीले एक्सेप्ट गरेर त्यसलाई रिलिज गरेको हुँदैन, अनि हामी अगाडि छिटो बढ्छौँ नि त। त्यो गर्दाखेरि चाहिँ त्यो इमोसन्सहरू त यहीँ भित्रै हुन्छ नि त, कतै त गएको छैन, होइन? त्यो चाहिँ कहिले हुन्छ भने पनि when we say we are fine when we are not, तर हामी we move forward. So those emotions, they don't disappear, they settle inside the body. Same हाम्रो जिउको जस्तै, हामी जब काममा जान्छौँ, डस्टहरू हुन्छ नि त, होइन? अब बाहिर निस्किँदाखेरि डस्टहरू हुन्छ। त्यो डस्टहरू हाम्रो जिउमा इभिनिङमा घरमा आइपुग्दाखेरि जिउमा डस्ट हुन्छ। That's why हामीले मुख धुँदाखेरि पनि being women, we double cleanse it. So र अनि मात्रै त हाम्रो पिम्पल्सहरू आउँदैन, के अरे, कम्ती हुन्छ नि त। Otherwise, if you just cleanse your face once, face मजाले क्लिन भएको हुँदैन नि त, because too much of dust, too much of makeup हुन्छ नि त। त्यो हामीले रिमुभ गर्नु पऱ्यो नि त। सो अब जिउमा पो डस्ट मात्रै हुन्छ र we can take shower once, but cleansing, oil cleansing गर्नुपर्छ फेसको लागि। हामी फेसमा पुग्यौँ है। So no, I'm just giving the example नि। सो यस्तो हुन्छ नि त, होइन? सो जस्तो त्यो डस्टहरू हाम्रो जिउमा इभिनिङसम्ममा पुरा जिउमा लागेको हुन्छ, त्यस्तै प्रकारले those emotions settles in our body by living. So chakra cleansing does that same, but emotionally. Mind feels clearer, body feels lighter, हाम्रो रियाक्सन्सहरू स्लो डाउन हुन्छ, अनि इमोसन्सहरू फ्लो गर्छ instead of getting stuck inside the body. So chakra cleansing doesn't make you someone new. त्यसले तपाईँको नयाँ भर्सन बनाउँदैन। त्यसले just, chakra cleansing removes what doesn't belong to you, त्यो मात्रै रिमुभ गर्छ। But we are used to living with all those emotions, होइन? सो when चक्रा क्लिन्स हुन्छ, you feel you are someone new गर, but that is not the case. Chakra cleansing just removes what doesn't belong to you. जब चक्राजहरू ओभरलोड भएको हुन्छ, हेभी भएको हुन्छ, इभन स्मल प्रब्लम पनि ठुलो लाग्छ क्या हौ, कति ठुलो छ जस्तो लाग्छ। बट जब चक्राजहरू क्लिन भएको हुन्छ नि, you start living with awareness. एवेरनेससँग live गर्दा के हुन्छ भने पनि you know that यसको सल्युसन पनि छ। जब लाइफ त एउटा टेम्पोररी हो भन्यो भने प्रब्लम त ठुलो हुँदैन नि भनेर तपाईँले हो यसरी डिल गर्नु सक्नुहुन्छ। जब चक्रास हेभी हुन्छ, ओभरलोड हुन्छ, तपाईँ छिटो हर्ट हुनुहुन्छ, मान्छेले भनेको कुराहरूलाई तपाईँले छिटो रियाक्ट गर्नुहुन्छ, छिटो रिस उठ्छ, अनि तपाईँले छिटो रियाक्ट गर्नुहुन्छ, अनि झगडाहरू त्यस्तै हुन्छ सबै थोक क्या हो। इन्स्टेड अफ रेस्पोन्डिङ छिटो, तपाईँले रियाक्ट चाहिँ छिटो गर्नुहुन्छ, रिस छिटो उठ्छ, होइन? जब चक्र क्लिन्स हुन्छ, you start living with the awareness, you know that everything has a solution. यस्तो भएन भने पनि यस्तो हुन्छ भन्ने you know it नि त, होइन? सो एक्चुली अहिले जब त्यो चक्र ओभरलोड भएको छ, हेभी भएको छ, that is not weakness नि, that is emotional weight. अनि फेरि cleansing doesn't mean that taking out those emotions outside है, फोर्सफुली गर्ने होइन नि। फेरि त्यो हामीले जब फोर्स गर्छौँ नि, फोर्स गर्दाखेरि काम गर्दैन नि त। इभन माया पनि फोर्स गऱ्यो भने त्यो माया पाउनु हुँदैन नि तपाईँले। सो हाम्रो त्यो इमोसन्सलाई पनि हामीले फोर्स गरेर जिउबाट निकाल्ने होइन, त्यसलाई पनि स्टेप वाइज स्टेप प्रोसिजर छ भनौँ न नि। हाम्रो जिउबाट पर्मिसन माग्नुपर्छ, किन त अब यो जिउमा त्यो बस्नेको अब हेबिट एउटा भइसक्यो नि त। सो त्यसलाई निकाल्दाखेरि हाम्रो जिउलाई पनि एफेक्ट गर्छ नि, हाम्रो नर्भस सिस्टमलाई एफेक्ट गर्छ नि। सो यस्तो वेमा पर्मिसन मागेर त्यो इमोसन्सहरू स्लोली गरेर रिलिज गर्नुपर्ने हुन्छ। एट वान्स सकिँदैन है, हाम्रो जिउले पनि सक्दैन। How to give our body the permission to release it? Simply by breathing, awareness, focus गरेर अनि आफै आफैलाई रेस्ट दिएर त्यसरी पनि हुन्छ नि त, because our body knows how to release it, but हामीले नि त्यो गर्नु दिएको छैन नि त, because we like keeping it inside our body, those emotions, अनि we are used to replaying those emotions, hurt in our mind. हो, यसरी हुँदैछ नि त। Our body knows how to cleanse those things. It just needs that space, which we are not giving. जसरी when we take shower, हामीले वान सेकेन्डमा सावर टेक गरिसक्दैन नि त, प्रोसिजर छ नि त, होइन? टाउकोमा स्याम्पू लगायो अरे, स्क्रब गर्यो अरे, सबै प्रोसिजर स्टेप वाइज स्टेप जान्छ नि त। Same happens with our chakra. त्यो पनि एट वान्स हुँदैन, सो स्लोली गरेर हुन्छ। अनि एउटा एउटा चक्राले different type of emotions, dust hold गरिरहेको हुन्छ। रुट चक्रा, स्टेबिलिटी। सो एउटा एउटा चक्रामा अर्को अर्को टाइपको इमोसन्स हुन्छ, सो अर्को अर्को टाइपको डस्ट हुन्छ, जसलाई हामीले रिलिज गर्नुपर्ने हुन्छ। So it takes time. एकैचोटि एक दिनमा हुने कुरा होइन यो। अब एक्जाम्पल गरेर भन्यो भने root chakra, fear and safety; sacral chakra, emotions and attachment भनौँ न नि; solar, confidence; heart, love and grief; throat, unspoken truth; third eye, clarity; crown chakra, calmness and connection. So we need to cleanse it one by one, gently. You deserve to feel light inside. बाहिर भएर राम्रो देखेर मात्रै हुँदैन नि त, होइन? भित्र पनि त क्लिन्स गर्नु पऱ्यो नि त। And this is not healing, actually it is emotional hygiene, and every human needs it. अब नेक्स्ट भिडियोमा चाहिँ चक्रा क्लिन्जिङ गर्नेको exercise. Thank you for watching.